सबभन्दा धेरै भनेको 3.75, 3 लाख त्यस्तै होला,
3,75,000 रुपियाँ फुल लगाइदिनु।
हजुर, 60-65 जना कलाकार यसपालि युकेमा अहिलेसम्मकै अत्याधिक। आफै अनुमान लाउनु भन्न मिल्दैन कि फेरि त्यस्तो कुराहरू होइन।
होइन
नेपालमा भन्दा विदेशमा राम्रै हुन्छ, अटोमेटिक माया गर्नुहुन्छ होइन। अब त्यो कुराले गर्दाखेरि पनि खुसी छु, सन्तुष्टि छु क्या। त्यो मेरो अब म चाँडै फर्केँ, 6 महिना बस्न पाएको भने दुखी छ। अहिले पनि म मेरो अलरेडी भिसा त छँदैछ नि त। मैले पहिलोपटक जाँदाखेरि चाहिँ आधी एक तोलाको सुनको औँठी चाहिँ लिएको हो होइन 18मा।
हजुर।
त्यस पछाडि चाहिँ अब फेरि म 25मा जाने बेलामा तपाईँको नम्बर चाहिँ रात त्यति बेला चाहिँ गलबन्दीहरू 35-30वटा गलबन्दीहरू होइन, स्विचहरू त्यति बेला चाहिँ अलिक राम्रो भएको थियो। अब सन्तान भइसकेपछि आफूले यो लाउन पाए हुन्थ्यो भन्ने चाहिँ मनमै हुँदैन क्या। कमसेकम त्यो छोराछोरीलेको मात्रै इच्छा पुरा गरिदिन पाए हुन्थ्यो भन्ने हुन्छ। छोराको भन्दा छोरीकै बढी माया लाग्छ अहिले चाहिँ होइन। लाग्न आफ्नो सन्तान बराबरी नै हुन्छ, अझै बढी चाहिँ, किनभने छोरीले हरेक कुरा बुझ्ने भएको भएर अलिकति कार्यक्रम भ्यामै चारचारो भ्याएर नेपाल जान पाए हुन्थ्यो नि भन्ने पनि भएको थियो। डाँडा डाँडातिर किन्ने हेरेर टुक्रो कमाउने चाहिँ सबै लगा दिनदिन लगा दिए भने बटुल्न सकियो भने चाहिँ होला, तर ठ्याक्कै आफ्नो एकाउन्टमा छैन। त्यो भन्नु पनि राम्रो कुरा हो क्या त्यो होइन। उता श्रीमतीको लागि बर्थडेको लागि आए जस्तो भयो, यता हाम्रो टपदरको ग्रान्ड ओपनिङ हुँदैछ त्यसको दाईको लागि आएको जस्तो भयो होइन। म आफ्नो मेरो अरू छुट्टै काम होला त्यसको लागि आए जस्तो भयो। सबै कुरा सबैको मन राख्न सबैको लागि भइदिएको झन् खुसी छु म त होइन।
बालचन्द्रजी नमस्कार, स्वागत छ, नेपालमा पनि स्वागत छ।
धन्यवाद, धन्यवाद हजुरलाई, धन्यवाद सम्पूर्ण मिडियाहरू बस्नुभएको सबैलाई धन्यवाद।
के छ, कस्तो रह्यो तपाईँको झन्डै झन्डै 2.5-3 महिनाको युके बसाइ?
अब यस्तो हो, म मेरो पहिलो पटक होइन, पहिलो अनुभव होइन, त्यसै कारणले गर्दाखेरि म तेस्रो पटक हो।
हजुर
अनि पहिला पहिला चाहिँ अलिकति 4 महिना 5 महिना नि बसेको थिएँ पहिला, 18 र 5, त्यसपछि 4, अहिले चाहिँ 2.5 बसेँ। अब ठाउँ नयाँ होइन, हामीलाई चाहिँ विशेष गरेर कार्यक्रमकै लागि गइन्छ नि त। कार्यक्रम गर्दाखेरि चाहिँ अब जुन जुलाईमा चाहिँ जे होस् अब जान बित्तिकै चाहिँ राम्रै कार्यक्रमहरू गरियो। त्यस पछाडि अब 30 पनि लाग्न थाल्यो, त्यसपछि अलिकति कार्यक्रमहरू कम हुँदै जान्छ।
हजुर।
अनि हामी एकदम नेपालमा व्यस्त हुने बानी लगाएको भएर, व्यस्त भएर आफ्नो काममा बिजी हुने भएको भएर चाहिँ अब कार्यक्रमहरू कुरेर बसिरहँदा अलिकति बोरिङ पनि हुन्छ नि त। अनि म कार्यक्रम चाहिँ छोट्याएर अनि नेपाल फर्केँ।
खास नेपाल यति छोटो छोटाएर किन आउनुभएको तपाईँ? केही विशेष कार्यक्रम छ भन्ने सुन्ने छ यहाँ बालचन्द्रजी नेपाल आउनुको।
यस्तो चाहिँ अब यस्तो विशेष कार्यक्रम त स्पेसल हरेक कुराहरू जुरिरहेको थियो। मेरो अरू अरू पारिवारिक कामहरू पनि थियो, त्यसमाथि आउँदा चाहिँ अलिकति अलिकति ढिलो आउँथ्यो होला। श्रीमतीको बर्थडे पनि थियो आज स्पेसल, श्रीमतीको बर्थडे।
ओ
त्यसमाथि पनि फेरि अब हाम्रै अब अशोक दाईहरूको टप दरबारको ग्रान्ड पनि हुँदैछ, अनि पोखरातिर पनि अरू कार्यक्रमहरूको पनि त्यही अनुसारको चाहिँ कुराकानी आएको भएर अनि मिल्यो भने चाहिँ अब सल्लाह मिल्दैछ। यहाँबाट फेरि दसैँको लागि अरू देशमा पनि एप्लाई गर्ने भएको कारणले गर्दाखेरि पनि अलिकति छिटो आएको।
ओके, भनेपछि भ्याइ नभ्याइ छ बालचन्द्र बराललाई अहिले।
भ्याइ नभ्याइ त होइन, अब होइन यस्तो हो, मान्छे सकेसम्म काम भन्ने कुरा सानो ठुलो भन्ने हुँदैन। देश विदेश जहाँ भए पनि हामी चाहिँ व्यस्त रह्यौँ भने चाहिँ स्वस्थ रहन्छ नि त। किनभने मैले के कुरा भोगेँ भने म पहिला पहिला त्यो कुरा चाहिँ मैले महसुस गरेको थिइनँ। जब युकेमा गइसकेपछि चाहिँ पहिला पहिला जति म व्यस्त नहुँदा पनि कार्यक्रम म हप्तामा एउटा कार्यक्रम गर्दा नि मलाई त्यस्तो बोरिङ फिल हुन्थेन। जब यसपालि चाहिँ मैले के फिल गरेँ भने हामी नेपालमा तपाईँको दिनकै सुटिङ, साँझ दोहोरी कार्यक्रमहरू होइन हरेक कुराहरू गर्ने बानी लगाएको भएर त्यहाँ गएर मोबाइल मात्रै हेरेर एउटा रुममा बसिरहँदा चाहिँ ओहो यो भनेको स्वास्थ्यको लागि त एकदम नराम्रो हो। किनभने त म होमसिक हुँदा हुँदै एन्जाइटी होला, डिप्रेस भयो भने भन्ने चाहिँ मलाई अहिले त अर्को ठुलो चिन्ताले थपिरहेको थियो कि। त्यही भएर सकेसम्म चाहिँ अलिकति कार्यक्रम भ्यामै चारचारो भ्याएर नेपाल जान पाए हुन्थ्यो नि भन्ने पनि भएको थियो। अब सानसाना नानी बाबुहरू बाबा कहिले आउने के गर्ने भनेर सोधिरहँदाखेरि पनि मन खिन्न हुने होइन। बिस्तारै चाडपर्व आउन लागिसकेपछि चाहिँ त्यो हामी सधैँभरि नेपालमा मनाएको भएर होला खासै मनले चाहिँ विदेश बस्न मान्दो रहन्छ कि।
कतिवटा कार्यक्रम गर्नुभयो युकेमा?
त्यही 15-16वटा गरेँ होला।
15-16। अहिले धेरै कलाकारहरू युके हुनुहुन्छ, तपाईँले अस्ति भेटघाट पनि गर्नुभयो नि धेरैसँग?
हजुर म्याक्सिमम् हुनुहुन्छ। हजुर हामी एक दिन हाम्रो दिदी एकजना हाम्रो म्याग्दीकै दिदीले होइन शिला दिदीले दर्खाउन बोलाउनु भएको थियो, सकेसम्म भेटेसम्म मिलेसम्म आउने कलाकारहरूलाई। अब त्यही टाइममा 18-20 जना त त्यही थियौँ, नर्मल्ली 60-65 जना कलाकार यसपालि युकेमा अहिलेसम्मकै अत्याधिक।
धेरै।
हजुर
अब यो 19-20वटा कार्यक्रम गर्दा चाहिँ आम्दानी चाहिँ कति हुने रहेछ?
अन्त आफै अनुमान लाउनु भन्न मिल्दैन कि फेरि त्यस्तो कुराहरू होइन।
होइन, अब धेरै कलाकारहरू युकेबाट आउँदाखेरि यति लाख लिएर आउँछन् भन्छन्,
होइन, मैले चाहिँ अब यस्तो हो, तपाईँले कार्यक्रम जाने बेलामा आउने बेलामा प्रायः कुराकानी त गरिरहेको हुन्छु, तर मैले चाहिँ यति भनेर अब चाहिँ भन्दैन, किनभने खुसी छौँ नेपालमा भन्दा विदेशमा राम्रै हुन्छ, अटोमेटिक माया गर्नुहुन्छ होइन। अब त्यो कुराले गर्दाखेरि पनि खुसी छु, सन्तुष्टि छु क्या। त्यो मेरो अब म चाँडै फर्केँ, 6 महिना बस्न पाएको भने दुखी छ। अहिले पनि म मेरो अलरेडी भिसा त छँदैछ नि त, नर्मली 4 महिना भिसा बाँकी छ। 2-3 वटा कार्यक्रम आफ्नै संस्थाहरू आफ्नै उसको समाजहरूको कार्यक्रम पनि अझै दसैँतिरको कार्यक्रमहरू छ। अनि त्यो कार्यक्रममा अझै 2-3 वटा राम्रो थपियो भन्ने चाहिँ अब आफू भयो भने फेरि जान नै मिल्छ त्यो किनभने अहिले यो बिचमा तिज पछाडि दसैँ तिहारमा जान नै मिल्यो, त्यसै कारण त्यस्तो अप्ठ्यारो छैन।
उपहारहरू चाहिँ के के लिएर आउनुभयो त्यो पालि?
सुरु सुरुमा त बेसरी ल्याइन्थ्यो, अब बिस्तारै गइराखेपछि त कहाँ कम कम हुन्छ नि, किनभने नयाँ नयाँ दिनु पऱ्यो होइन, हामी पुरानो सधैँ एउटा दिने कुरो नि भएन। नर्मल्ली यसो आफन्तजनहरूले सम्झिनेले दिने कुरा छुट्टै छ अब होइन। अब आमाहरूलाई बुहारीलाई लुङ्गी सुङ्गी दिने कुराहरू भयो, स्वेटरहरू भयो होइन, हामीलाई अब ज्याकेटहरू टोपीहरू नर्मली गलबन्दीहरू अब त्यो त दिइहाल्नुहुन्छ। अब त्यस्तो महँगो महँगो चिज चाहिँ हामीलाई कमै हुन्छ।
अब फ्यानहरूले चाहिँ कसैलाई सिक्री दिन्छन् रे, कसैलाई औँठी दिन्छन् रे, तपाईँलाई चाहिँ त्यो फरक परेन?
खै अब मैले त पाएको छैन होइन, मैले पहिलोपटक जाँदाखेरि चाहिँ आधी एक तोलाको सुनको औँठी चाहिँ लिएको हो होइन 18मा।
हजुर,
त्यस पछाडि चाहिँ अब फेरि म 25मा जाने बेलामा तपाईँको नम्बर चाहिँ रात त्यति बेला चाहिँ गलबन्दीहरू 35-30 वटा गलबन्दीहरू होइन, स्वेटरहरू त्यति बेला चाहिँ अलिक राम्रो भएको थियो। तर त्यस्तो सुन मोबाइल चाहिँ अहिलेसम्म त छैन अहिले।
कट गर्दै गरेर भनेको बालचन्द्र बराललाई पहिलोपटक एक तोलाको सिक्री उपहार, त्यस पछाडि चाहिँ अलि आएको छैन।
यस्तो हुन्छ हरेक चिजहरू पनि बिस्तारै अब किनभने भेट भइरहेको भइरहेको भने एकचोटि गरेको त हो भन्ने पनि हुन्छ नि त, सधैँभरि आश पनि गर्नु हुँदैन त्यो कुरा।
आइफोन पनि उपहार आउँछ भन्छ नि बाहिर जाँदा त।
मैले त आफै किन्ने हो, आफै किन्ने, आफूले कार्यक्रम गरेको पैसाले किन्ने, आफ्नो होइन अब चलाउने आवश्यकता पुरा गर्ने। तर चाहिँ त अरूबाट त्यति धेरै अपेक्षा नै गर्दिनँ म, किनभने अरूबाट त्यो फ्रीमा लिएको चाहिँ भोलि दिने बानी छ, त्यस्तो खाने बानी छैन, त्यसैले गर्दा खासै पर्दैन पर्दैन अरूको।
अब युकेबाट विशेष त अब तपाईँका दुई साना मुटुका टुक्राहरू छोरा छोरी छन् होइन, उनीहरूको लागि चाहिँ के लिएर आइदिनु भयो विशेष छोरीलाई छोरालाई?
यस्तो हुन्छ, हामीलाई जब सन्तान भइसकेपछि आफूले यो लाउन पाए हुन्थ्यो भन्ने चाहिँ मनमै हुँदैन क्या, कमसेकम त्यो छोराछोरीलेको मात्रै इच्छा पुरा गरिदिन पाए हुन्थ्यो भन्ने हुन्छ। सपिङतिर गयो, त्यो अलिकति राम्रो कपडा देख्यो भने छोराले लाउँथ्यो होला अनि छोरीले लाउँथ्यो होला भन्ने मात्रै हुन्छ। म पहिला जाँदाखेरि पनि छोराछोरीले मात्रै बोकेर आएको थिएँ, अहिले पनि त्यही हो म होइन। आफूलाई चाहिँ मैले केही पनि लिएन भन्दा नि हुन्छ, अरूले दिएको जे लिएँ, तर मैले मेरो लागि भनेर चाहिँ कहिले पनि किन्दिनँ होइन। छोराछोरीलाई नै हो, छोराछोरी अब बाबा आमाहरूलाई यसो केही सम्झना छोडिदिउँ ल्याउँ भन्ने कुरा हुन्छ, नत्र भने चाहिँ विशेष चाहिँ बच्चा बच्ची भइसकेपछि राम्रो चिज देखेर मिठो खाँदा चाहिँ छोराछोरीको अभियसली याद आउँछ।
युके हुँदाखेरि कति सम्झनुहुन्थ्यो छोराछोरीलाई चाहिँ?
किन नसम्झने, छोराछोरी परिवार फ्यामिलीको पिरले गर्दा त हो चाँडै आएको, त्यो पनि हो कुरा थप अझै होइन। किनभने छोरीले अब तिज आउनु लाग्यो, दसैँ आउनु लाग्यो, तिजमा जसरी नै आउनु है बाबा आउनु है भनिदियो, हामी घर जाने, बागलुङ जाने, हामी अब मामा घर जाने भन्दाखेरि चाहिँ मन खिन्न हुँदो रहेछ क्या होइन। त्यसै कारणले गर्दाखेरि पनि अब सबै कुराहरूको संयोग होइन मिलेर नै अलिकति चाँडै आइयो।
ओके, भनेपछि छोराछोरीको माया ज्यादा छ।
ए पाएर बिहे गरेर हेर्नुहोस् न, पहिला बिहे गरेर हेर्नुहोस्, छोराछोरी पाएर हेर्नुहोस्। श्रीमतीको भन्दा के भन्छ, सामको भन्दा ब्याजको माया भन्छ नि, त्यही हो।
छोरी चाहिँ के हो तपाईँको लागि?
अब अहिलेको लागि त किनभने मेरो मुटुकै टुक्रै हो होइन, मलाई छोराको भन्दा छोरीकै बढी माया लाग्छ अहिले चाहिँ होइन। लाग्न त आफ्नो सन्तान बराबरी नै हुन्छ, अझै बढी चाहिँ, किनभने छोरीले हरेक कुरा बुझ्ने भएको भएर, पहिलो सन्तान भएको भएर पहिला श्रीमतीले भनिराखेको हुन्छ जहिले पनि म होइन, छोरा होइन, छोरी मात्रै हो हजुरको भनिरहेको हुन्छ क्या होइन। तर त्यस्तो हुँदो रहेछ क्या। फेरि छोरीले बाउलाई अत्याधिक माया गर्ने भएको भएर नै होला मलाई लाग्छ, किनभने त्यो छोरीको माया छुट्टै छ।
अनि छोरा चाहिँ?
अनि छोरा पनि अब किनभने माया नगर्ने भन्ने त होइन कि, किनभने जति जस्तो तपाईँको पहिलो सन्तानको जति माया त्यसमाथि पनि त छोरीले चाहिँ एकदमै तपाईँ हरेक कुरा अरू बाबाआमासम्म पनि बुझ्नुहोस्, तपाईँ बुझ्नुहोस्, जति जे गरे पनि बाउलाई छोरीले जति माया चाहिँ अरूले देखाउँदैनन् कि, सानैबाट त्यस्तो लक्षण हुन्छ क्या।
भनेपछि फोनमा के तपाईँहरूको बेसरी संवाद हुन्थ्यो क्या है बाहिर रहँदाखेरि?
हुन्थ्यो। अब मैले प्राय घरमा फोन गरेँ भने पनि पहिल्यै छोरी कहाँ कता छन्, स्कुल गए नै आए कि नै, कति बेला अब छोराछोरीले टक्रकै उनले गफलाएर बस्ने हो।
बाबा कहिले आउनुहुन्छ भन्दाखेरि चाहिँ मन कस्तो हुँदो रहेछ, चसक्क हुन्छ?
हुन्थ्यो। अब मन त चसङ्ग अभियसली भइहाल्छ नि होइन। अब कहिले आउनुहुन्छ, मलाई जाने बेलामै भनेको थियो तपाईँ के अरे, म धेरै पटक गएको उसले याद गरेको भएर पोहोर जाँदाखेरि नि के अरे युके जाने भए नजानु, लन्डन जाने भए जानु भन्थ्यो। बिचरा के थाहा होला होइन, लन्डन र युके त एउटै हो नि त, तर चाहिँ उसको मनमा चाहिँ लन्डन फरक तर युके फरक हो भन्ने सोचेर लन्डन जाने भए जानु, युके जाने भए चाहिँ नजानु क्या, तपाईँ कति विदेश गएको गएको गरेको क्या भन्थ्यो बिचरा होइन। हुन्छ त्यस्तो। अब छोराछोरी सन्तानको माया भन्ने कुरा उनीहरूले देखाउँदाखेरि खुसी लाग्छ होइन। अब त्यही अब हाम्रो जिउने आधार उनीहरूको लागि त दुःख गरिरहेछौँ नि त हामी होइन। आफ्नो लागि त सङ्घर्ष छँदैछ, विशेष गरेर सन्तानकै भविष्य राम्रो होस्, राम्रो भइदियोस् भनेर।
अब तपाईँ यति धेरै बाहिरको कार्यक्रममा जानुहुन्छ कि भ्याइ नभ्याइ समय मिलाउन पनि गाह्रो गाह्रो धौधौ पर्ने अवस्था छ होइन?
समय त मिलिरहेछ, मिल्न त सिजनमा मात्रै हो, त्यस्तो मारामार त छैन, अलिअलि काम चला।
अब आर्थिक रूपमा चाहिँ कति सम्पन्न हुनुभयो, भौतिक रूपमा के के जोड्नुभयो भन्ने प्रश्न जोडिन्छ नि।
भौतिक रूपमा सबभन्दा जोडेको त त्यहाँको अरबौँ खरबौँको छोराछोरी श्रीमती। अब बिस्तारै अरू भन्ने कुरा चाहिँ यस्तो हो, अब काठमाडौँमा घर छैन, अब एउटा घरले मात्रै भए पनि किन्न पाए हुन्थ्यो। अब त्यो घरको सपना त होइन, पहिला घरै जोड्न पाएँ, छाप्रो साप्रो हाल्न सकिन्थ्यो होला, अझै दुई चारवटा देश जान पाएँ, घुम्न पाएँ, जोगाउन भन्ने त यस्तो पारिवारिक भइसकेपछि खर्चै बढी हुन्छ। अब छोराछोरीको फी भन, कहिले बिरामी भइदिन्छन्, भाडातिर होइन, हरेक कुराहरू खर्च, आफू पनि लाउ हिँड, हरेक कुराहरू सोचे जस्तो चाहिँ हुँदैन। पारिवारिक भई एक जब एक्लै हुँदा सिङ्गल हुँदा जोगाउन सकिएन, अहिले कमाइया छ परिवार भएर खर्च हुन्छ क्या। त्यसै कारणले गर्दा चाहिँ आफूले भनेको बेला यो काम गर्छु भनेर चाहिँ ट्याक्कै गर्न सकिँदैन। अनि अब हेरौँ, अब भगवान्ले अहिले आफू स्वस्थ रहिएर गर्न सकियो भने होला।
अब धेरैको सपना त काठमाडौँमा घर गाडीकै हुन्छ होइन,
एकदम मजाले हो। मेरो नि घरको सपना चाहिँ छ,
कति वर्षमा पुरा होला?
भयो भने त अब एक दुई वर्षमै हुनसक्छ भयो भने।
तपाईँ जग्गा त अस्ति नै लिइसक्नु भएन।
छैन छैन, अब हेर्ने हो त्यही नि लोनमा हेर्ने, त्यो तिर्ने, त्यस पछाडि फेरि लोनमा यसो एक दुई तला भयो भने यसो छाप्रा आफ्नै बनाउन पाएँ कमसेकम। अब के गरेँ त जिन्दगीमा कलाकार त लाएर भन्दा काठमाडौँमा एउटा घर छ भन्ने त हुन्थ्यो भन्ने मनमा हुन्छ नि त, सबैको सपना हुन्छ त्यो। अब
अब देश विदेशमा चाहिँ कतिवटा देश जानुभयो कार्यक्रमै लिएर गीत गाउनकै लागि?
ठिक छ, धेरै त्यस्तो धेरै भएको छैन। म अब युके 3 पटक, जापान, हङकङ, अब दुबई, कतार, त्यसै त हो नि, अब भारत भन्नै परेन, त्यस्तो धेरै। तर चाहिँ एप्लाई चाहिँ राम्रो ठाउँमा अब मेरो अस्ट्रेलिया, युरोप पनि भएको थियो, विविध कारणले भएन, कहिले आइज कमजोरी, कहिले आफ्नो गर्दाखेरि भिसाहरू प्रब्लम भएर, नत्र पनि सङ्ख्या अझै बढी हुन्थ्यो।
भनेपछि घर बनाउने पैसा त तपाईँले कमाइसक्नु भएको छ गीत गाएर।
घर बनाउने चाहिँ किन होइन त, अब नर्मल्ली यसो डाँडा डाँडातिर किन्ने, यत्रो टुक्रो कमाउने चाहिँ सबै लगा दिन दिन लगा दिए भने बटुल्न सकियो भने चाहिँ होला, तर ठ्याक्कै आफ्नो एकाउन्टमा छैन, आफन्तले मागेपछि दिन पऱ्यो त, कति बेला आउने हो, त्यही भएर यसो केही जोड्न पाए लौ न मलाई ऋण लागेको छ दिया भन्न हुन्थ्यो भन्ने चाहिँ छ। अब
ओके, युकेको अविस्मरणीय पल के छ योपालि? अलिक बिर्सिन नसक्ने कुरा हुन्छ नि, के लिएर आउनुभयो युकेबाट त्यस्तो?
युकेमा त यस्तो हुन्छ, युकेमा हामीले अब कार्यक्रम गर्दा पनि अब रमाइलो हुन्छ। विशेष गरेर हामी अहिले चाहिँ हाम्रो जमुना राणा दिदी, रेजिना परियार दिदीहरू हामी सँगै थियौँ। हामी सँगै एक दिन मजाले त्यो पकाएर खाँदैन, लास्टै इन्जोय गर्दै हिँडेको छौँ क्या बाटोमा आफू एकदम पुरै आफ्नै देश जस्तो हल्ला गर्दै रमाइलो गर्दा 10-11 बजी त्यो सम्झना लागेको छन्, भिडियोहरू छ तर हेर्न नमिल्ने टाइपको के, रमाइलो गर्दै आइरहेको छौँ कि हल्ला गर्दै।
त्यो पल चाहिँ अविस्मरणीय रह्यो।
एकदम सम्झना लायकहरू छन् त्यस्तो।
अब जेरीजी पनि युके नै हुनुहुन्छ, तपाईँ त अब सम्धि सम्धिना भनेर धेरै गीत पनि गाउनुभयो, उहाँसँग चाहिँ भेट भएन?
हजुर हो, भेट भइसक्यो। मैले उहाँको देख्नुभयो होला नि, स्टेसन लिन गएको, अनि स्टेसनमा लगेज लतार्दै घरसम्म लिएर छोड्न आएको, अनि पुऱ्याउन गएको, सबै कुराहरू यस्तो सम्बन्ध भन्ने कुरा, आत्मीयता भन्ने कुरा अटोमेटिक विदेशमा गएपछि झनै महत्त्व पनि हुन्छ, खोजिन्छ पनि। भेटघाट चाहिँ भइसक्यो। अहिले बिरामी नै हुनुहुन्छ अरे, देखिरहेको थिएँ स्ट्याटस। सोध्न म फेरि नेपाल आइसकेपछि आइपुगेँ भन्दा र यहाँ साथीभाइसँग हायर गर्दै ठिक्क भएको छ नि त, जो सोध्नै पाएको छैन के भएको भनेर सोध्नु पर्ला।
ओके, अब तपाईँहरूको कलाकारका टिमहरू फुट्यो भन्ने कुराहरू पनि आइरहेछ यहाँ होइन?
ओहो, आएको थियो।
अब किनकि कोब्रा ग्याङदेखि तपाईँ, श्याम राणा, सुमन परियार, शङ्कर सुनार, इन्द्र जीसी सहित तपाईँहरूको एउटा जम्बो टिम थियो नि त कलाकारहरूको होइन?
हजुर थियो एकचोटि, हो, माहौलै अर्कै थियो।
फुलडुली भनेपछि दोहोरी क्षेत्रै कब्जा गर्नुभएको थियो एक समय।
हो हो,
खास के फुटेको हो टिम?
फुटेको भन्दा नि सबैजना पारिवारिक भइदिनु भयो अब होइन। अब सुमनजीले पनि बिहे गर्नुभयो, अब अनि व्यवसायतिर लाग्नुभयो, फ्यामिलीलाई अलिकति टाइम दिनु पर्यो, छोराको बाबु बनिसक्नुभयो।
छोराको बुवा नै भन्नुभयो नि।
अनि त्यस पछाडि तपाईँको अब इन्द्र दाई आफै छोरीको बिहे गर्नुभयो, बिचरा ऋण दायाँ बायाँ भला उहाँले दाइले दायाँ बायाँ आफू अलिकति खट्नुपर्ने भयो होला। अनि त्यसपछि त्यसै गर्दा अब शङ्कर भाइ हामीहरू त छौँ छन त होइन। अब त्यो हाम्रो भाले भाइको व्यवसाय नआउने होइन त, पहिला जस्तो चाहिँ हामी पहिला सुटिङ गर्दा बिहानदेखि साँझसम्म टक्रकै भइन्थ्यो। अहिले चाहिँ कुनमा कुन छुट्ने कुनमा कुन छुट्ने भइदिन्छ क्या। किन एउटामा सँगै म भएन भने अर्को भइदिन्छ, मेरो काम पर निस्किरहेको हुन्छ अर्को भइदिन्छ, अनि अर्को नवराज भएन भने फेरि अर्को छुट्छ। सबै एकमुष्ट हुन चाहिँ गाह्रो भइरहेछ क्या अहिले, किनभने आफ्नो कामले गर्दाखेरि। अब त्यो फेरि अब सकेसम्म जुटाउने कोसिसमा छौँ। तर त्यस्तो मेरा बाबा झगडा परेर रिसिबी भएर ओहो लडाइँमाथि भएर मन नमिलेर मनमुटाव भएर छुटेको भन्ने चाहिँ होइन। आफ्नो विविध कारणले व्यस्तता हरेक कुरा पारिवारिकले गर्दाखेरि चाहिँ भनेको बेलामा भने जस्तो गर्न नसकेको मात्रै हो।
ओके, तपाईँ 6 महिनाका लागि युके जानुभएको, बिचमा आउनु कारण चाहिँ जमलको विश्वज्योति महलको चौथो तलामा चाहिँ टप दरबार दोरी छ अरे होइन, त्यसको चाहिँ ग्रान्ड ओपनिङ छ अरे, खास त्यसकै लागि आउनुभयो भन्ने चर्चा छ।
हो नि, यस्तो भव्य हुँदैछ नि त। होइन, यस्तो त्यो भन्नु नि राम्रो कुरा हो क्या त्यो होइन। उता श्रीमतीको लागि बर्थडेको लागि आए जस्तो भयो, यता हाम्रो टप दरबारको ग्रान्ड ओपनिङ हुँदैछ त्यसको दाईको लागि आएको जस्तो भयो होइन। अब आफ्नो मेरो अरू छुट्टै काम होला त्यसको लागि आए जस्तो भयो। सबै कुरा सबैको मन राख्न सबैको लागि भइदिएको झन् खुसी छु म त होइन। दाई त्यति खुसी हुनुहुन्छ, श्रीमती खुसी, छोराछोरी खुसी, बाबा मम्मी अब दसैँ तिहारसँगै मनाउन पाइने भयो छोरासँग। पोहोर हाम्रो दसैँ तिहार थिएन, हामी खल्लो भइरहेको थियो होइन, म निराश थियौँ हामी। यसपालि फेरि अब केही नभइदिए पारे दसैँ तिहारसँगै मनाउन पाइन्छ। सबै कुराहरू समय जुरिरहेछ, राम्रो भइदियोस् भन्ने सोचौँ न होइन।
ओके, अब एउटा प्रश्न गर्नु पर्यो तपाईँलाई, अहिलेसम्म चाहिँ तपाईँले गीत गाएर यो दिनमा चाहिँ यति कमाएँ भन्ने कतिसम्म कमाउनु भएको छ?
त्यो त म पहिलाचोटि अब त्यो विदेशकै पनि जोड्नु पऱ्यो नि त, त्यस्तो भयो भने
अनि नेपालमा होइन विदेशमै हुने हो कमाइ त धेरै, किनकि फुल लगाइदिनुहुन्छ त्यहाँ
कमाइ यानि कि नेपालमा त यस्तो नहो, किनभने सबभन्दा धेरै भनेको 3.75 3 लाख त्यस्तै होला, 3
3,75,000 रुपियाँ फुल लगाइदिनु भयो तपाईँले
हजुर समथिङ त्यस्तै होला एकै दिनमा।
एकै दिनमा है।
हजुर, हाम्रो बागलुङ समाजले कार्यक्रम गर्नुभएको थियो, एकदम राम्रो भएको थियो त्यो बेला चाहिँ। अब हुन्छ, राम्रै हुन्छ विदेशतिर माया गरिदिनु भयो भने, भने जस्तो भयो भने भइहाल्छ।
अब हामीलाई त त्यति पैसा दिएन त 1 वर्ष 2 वर्ष पनि खटिनुपर्छ होइन।
हामीले सधैँभरि देख्ने त होइन नि त, समयले वर्षमा एकचोटि देख्या हो त्यो। कहिले 18मा देखेको, अहिले त देख्न पाइएन नि त, किनभने त्यो हुन्छ कहिलेकाहीँ। अब तपाईँको मैले हामी यत्तिकै तपाईँ एउटा के घटना भएको छ भने एकचोटि हामी खाना खाना मात्रै बोलाउनु भयो एकजना हाम्रो यता कहाँ भन्नुहुन्छ भने बङ्गलादेश पनि होइन, अर्को के राष्ट्र हो मलाई झप्प नाम भएन होइन। उहाँको चाहिँ उहाँ राजदूत हुनुहुँदो रहेछ। उहाँले चाहिँ नेपाली हल्का अलिअलि बुझ्ने तर चाहिँ हिन्दी गीत बुझ्ने। त एकजना यहाँ तपाईँको लाजिमपाटको एउटा रेस्टुरेन्टमा मलाई दिदीले खाना खाना बोलाउनु भयो। खासै बद्री पङ्गिन दाईलाई बोलाएको अरे। म त्यो दिन 18मा ठ्याक्कै युकेबाट आएको थिएँ म त्यति बेला होइन। अनि बोलाउनु भयो, अनि हामी त्यो कार्यक्रममा गइयो, सँगै खाइयो बस्यो। अनि मैले गीत गाएँ त्यहाँ, उहाँले नबुझी पनि मैले गीत गाएँ, तर उहाँले चाहिँ निकालेर यस्तो बोझाबाट निकालेर यत्रो बिटो निकालेर पैसा यस्तो निकालेर मलाई दिनुभयो होइन। अनि मैले सोचेँ त नक्कली पैसा होला, यत्रो पैसा त डलर त के दियो होला भनेर हेर्छु भनेको तपाईँको त पुरै उसो रहेछ क्या, तपाईँको युएस डलर रहेछ होइन। यत्रो बिटो दिनुभयो। म त कति बेला गएर हेरौँ यो नक्कली होला कि सक्कली होला, यो कति बेला गएर हेरौँला भन्ने भएको थियो है मलाई। के गयो नि घर कति बेला गएर हेरौँला भन्ने भएको थियो। बिहान राति पनि हेरिनँ, फेरि कसरी केही हो भने चोर दिन्छन् कि केही हुन्छ कि भन्ने डर लाग्यो होइन। बिहान हुन बित्तिकै खोलेर हेर्छु भने त साँच्चै रहेछ, अझै पनि विश्वास लागेन। अनि साट्न गएँ म होइन, तपाईँको साट्न गएको खाना खाना मात्रै गएको हो नि त। नर्मल्ली सट्टा काउन्टरमा आएर जम्मा के अरे हाम्रो एकजना दाई हुनुहुन्थ्यो त्यो पर्यटन व्यवसाय, उहाँलाई फोन गरेर गएँ। गएको त उहाँ साट्न गएको साँच्चै जानु गएर त 1.5 लाख रुपियाँ लिएर आइदिनु भएको मलाई त होइन, तिम्रो पैसा यति भयो भन्नुभयो। ओ my God, खाना गएको बेलामा यत्रो पैसा भएको थियो। हामी अहिले नै कुरा गरेर हुन्छ क्या त्यो कुरा चाहिँ होइन। कहाँ हुनुहुन्छ होला उहाँ, अहिले पनि फेरि भेट भइदियो हुन्थ्यो नि। त्यो कहिले कहिले अपरचट हुन्छ नि त, मान्छेले नसोचेको कुराहरू भइदिँदाखेरि एक्साइटेड हो कि होइन भन्ने चाहिँ लाग्छ क्या त्यस्ता कुराहरू।
त्यो चाहिँ
अब हुन्छ नि जीवनमा माया गर्ने मान्छेहरू कहिले अब कहिले कार्यक्रममा गएर खाली चेक बोकेर आउनुपर्छ, कहिले सोचेको भन्दा राम्रो पैसा पाइन्छ, त्यस्तै हो कलाकारको जिन्दगी।
खालि चेक नै परेको छ।
कति जति कति म तपाईँको अब कति छन् त्यस्ता घटनाहरू। अझै मैले कतिचोटि त तपाईँको ब्ल्याक लिस्टमा राखेर कारवाहीमा अगाडि बढाएर नि केही सिप नलागेका कति चेकहरू छन् त्यस्तो। हुन्छ, त्यस्तो भइदिन्छ।
ओके, अब युकेवासीलाई के छ त?
यस्तो छ, युकेवासीलाई त मैले अब बारम्बार माया, धन्यवाद, सम्मान व्यक्त गरिरहेको पनि छु होइन। अब यसपालि पनि म अब छोटो समय बसे पनि धेरैजनासँग भेट्न पाइनँ होला, सम्झिन पाइनँ होला, यहीँबाट मिठो सम्झना छ। बसन्जेलसम्म जतिले मैले फोन गर्दा फोन उठाउनु भयो, उहाँले फोन गर्दा म फोन उठाउन पाएँ, बोलेँ, भेटघाट भयो।
धेरै धेरै सम्झना, धेरै धेरै माया, यहाँको माया साथ सपोर्ट सधैँभरि पाइराखौँ होइन। अब त्यही हो, अब मिल्यो भने फेरि पनि आइन्छ। बेलायतको मायाले कलाकारलाई तानिरहेको हुन्छ होइन, त्यस्तो नजाऊँ भनेर माया मारेको होइन, फेरि नै आउन सकिन्छ। यहाँको माया सधैँभरि रहिराखोस्।
अब जाँदा जाँदै एउटा गीत सुनौँ अनि छुट्यौँ,
स्पेसली के सुनाउनु,
तपाईँलाई मनपर्ने गीत।
कुराकानी गरेपछि गीत नगाए नै हुन्छ।
होइन, एउटा लास्टमा राम्रो हुन्छ नि त,
गाउनु परिहाल्छ, झोलेनको गाउनु त्योभन्दा अरू भएन।
एउटा गाउन मिला त।
हे जति पनि युकेमा रहेको सधैँभरि सम्झना भएको पानी तर बैगुनी मायाले रह्यो धर, ए बैगुनी मायाले रह्यो धर, फेरि फेरि भेटघाट भएमा दिन्छु माया, सए नै सएमा पानी तर, बैगुनी मायाले रह्यो धर, ए बैगुनी मायाले रह्यो धर। केही समय अगाडि बजारमा आएको गीत यो पनि थियो, सुन्नुभएको थियो भने सम्झिनु होला।
हस्, धन्यवाद। ल।
धन्यवाद, thank you.